हेलो साथीहरू, मसँग आज के छ त 2024 मा आएको क्वेसन, क्वेसन नम्बर कति 7 नम्बर 17 मा आएको छ। यो के छ त 10 मार्क्समा आएको क्वेसन छ। के को छ त नेटवर्क एनालाइसिसको। हामीसित नेटवर्क एनालाइसिसमा के के दिएको छ त एक्टिभिटी दिएको छ, प्रिडिसेसर, टाइम केमा दिएको छ त एउटा अप्टिमिस्टिक्स, एउटा मोस्ट लाइकली, एउटा पेसिमिस्टिक्समा। यसलाई मैले कसरी लेखेँ त टिओ, टिएम र टिपी गरेर लेखेँ। र हामीलाई एमा सोधेको छ त draw the network diagram and determine the critical path भनेर के गरेको छ, नेटवर्क डायग्राम गरेर क्रिटिकल पाथ निकाल्नु छ। बीमा सोधेको छ what is the probability that project will be complete within the कति त 12 विक, 12 विकमा सकिने प्रोबाबिलिटी कति हुन्छ भनेर निकाल्नु भनेको छ। र तेस्रोमा क्वेसन के हुन्छ, what deadline is consistent with 0.95 probability of the time completion। 95%मा के छ त टाइम कम्प्लिसन कति दिनमा हुनसक्छ भनेर के छ त निकाल्नु भनेको छ। अब के गरौँ हामी यसलाई पहिला नेटवर्क डायग्राम बनाऊँ, त्यसपछि अरू कामहरू के गरेर गर्दै जाउँ है। ल सुरु गरौँ। अब नेटवर्क गराउँदा के गर्नुपर्छ त हामीले के गर्नुपर्छ, जहिले पनि प्रिडिसेसर हेर्ने, प्रिडिसेसरमा के छ त्यही अनुसार प्रिडिसेसर र एक्टिभिटी हेरेर हामीले के गर्छौँ त नेटवर्क बनाउँछौँ। पहिला के छ त दुईवटा यहाँ के छ केही पनि छैन भनेको सुरुमा के हुन्छ दुईवटा एक्टिभिटीहरू जहिले पनि सँगै सुरु हुन्छ। इभेन्टबाट के हुन्छ जहिले पनि यहाँबाट के हुन्छ हाम्रो जहिले पनि एक्टिभिटीहरू सँगै सुरु हुन्छ। भनेपछि एउटा ए सुरु भयो, अर्को के भयो त बी। हामीले एरोको माथि के लेख्छौँ एक्टिभिटीको नेम अफ एक्टिभिटी लेख्छौँ है। एउटा यो के हो त गोलो भनेको इभेन्ट हो, एउटा इभेन्टदेखि अर्को इभेन्टमा सकिने कामलाई के भनिन्छ एक्टिभिटी भनिन्छ। यो के भयो त बी भयो। अब हामीले ए र बी कम्प्लिट गर्यो। के गर्यो पहिला केही पनि छैन अथवा नन लेखेको छ भने हामी के गर्छौँ दुईवटा सँगसँगै अथवा तिनवटा पनि के हुन सक्छ सँगसँगै एक्टिभिटीहरू सुरु हुन सक्छ। अब त्यसपछि के छ त सी को प्रिडिसेसर ए भनेको ए काम सकिए पछाडि के सुरु हुँदो रहेछ त सी सुरु हुँदो रहेछ भनेको छ। हामी के गर्नुपर्छ सबै एक्टिभिटीहरू र प्रिडिसेसरहरू सँगसँगै हेर्नुपर्ने हुन्छ। पछाडि प्रिडिसेसर के छ त बी र सी पनि के छ सँगै छ भनेको छ है। ए पछाडि सी हुन्छ, एले काम सकेपछि त्यो काम केले गर्छ सीले गर्छ। तर के छ त अगाडि जाँदा बी र सीको इन्ड पोइन्ट अथवा काम सक्ने बिन्दु चाहिँ के हुन्छ एउटै हुन्छ भन्न खोजेको है यो। अब त्यसको लागि के गर्नु पर्यो त बी र सी एकै ठाउँ हुनु पर्यो। बी त हाम्रो यहाँ काम भइसकेको छ। अब सी गर्दा एबाट के हुन्छ त सी। अब यसलाई के गरौँ त एबाट सी। अब के भयो त यो बी र सी भयो। अब बी र सीबाट के हुन्छ भनेको छ त डी। बी र सीबाट डी। बी र सी काम सकेपछि के हुन्छ त डी काम हुन्छ भनेको छ। अब डी पनि के भयो काम सकियो है। बी र सी पछि डी भयो। अब डी पछि अगाडि के हुँदो रहेछ त ई। के भयो त ई। ई काम के भयो डीले काम गरिसकेपछि ईले काम गर्यो। अब के भनेको छ त यहाँ एले सकेपछि एफले भनेको छ। एले सकेपछि एउटा के थियो सी थियो। लास्टमा के भनेको थियो फेरि एले सकिसकेपछि एफले पनि एफ त्यहीँबाट स्टार्ट हुँदो रहेछ। भनेपछि अब यहाँ एबाट के हुन्छ त अर्को एफ। यसरी के भयो त हामीले एबिसिडिइएफ गरेर हामीले के गर्यौँ नेटवर्क बनायौँ। हामीले जहिले पनि के गर्नुपर्छ प्रिडिसेसर हेरेर, प्रिडिसेसर यहाँ दिइसकेको हुन्छ, त्यस पछाडि कुन काम सुरु हुन्छ यहाँ दिएको हुन्छ, कामहरू लस्करै दिएको हुन्छ, तिनीहरूको प्रिडिसेसर, त्यसको अगाडि अगाडि कुन कुन काम छ भन्ने कुरा यहाँ दिएको हुन्छ। त्यही अनुसार हामीले के गर्छौँ नेटवर्क डायग्राम। अब यसलाई नम्बरिङ दिउँ। यो स्टार्ट पोइन्ट भयो भने यो इन्ड पोइन्ट भयो। नम्बरिङ दिँदा के छ त त्यस्तो हार्ड एन्ड फास्ट रुल केही छैन, टप टु बटम भन्ने हुन्छ। स्टार्ट गर्ने टप टु बटम राख्दै राख्दै जाने 3 4 5। यसरी हामीले के गरायो त पहिलो भनेको नेटवर्क डायग्राम बनाइयो। अब हामीलाई के भनेको छ प्रोजेक्ट कम्प्लिसन टाइम निकाल भनेको छ, तर हामीलाई टाइम ड्युरेसन दिएको छ त दिएको छैन, तिनवटा टाइममा दिएको छ, मोस्ट एस्टिमेट भनेर मोस्ट लाइकली, अप्टिमिस्टिक्स, पेसिमिस्टिक दिएको छ। यसलाई हामीले के गर्नु पर्यो टिई क्यालकुलेट गर्नु पर्यो। टिई क्यालकुलेट कसरी गर्ने त तपाईँहरूलाई थाहा छँदैछ, T0 plus 4TM plus TP upon 6 गर्ने। यसरी डिभाइड गर्यो भने के आउँछ त हाम्रो टाइम टिई आउँछ है। अब यसलाई के गरौँ त क्यालकुलेट गरौँ। यसलाई के गर्नु पर्यो टिओ भनेको यो भयो प्लस के भयो त 4 इन्टु टिएम। यसलाई के गर्ने यसलाई 4ले मल्टिप्लाई गर्ने प्लस फेरि के गर्ने यो गरेर सबै तिनवटा गरेर डिभाइड बाई 6 गरौँ। अब यो गर्दा कति आउँछ त लेखौँ। मैले के गरेँ त क्यालकुलेटरबाट हानेर के गरेँ डाइरेक्ट गरेँ, तपाईँहरूले पनि क्यालकुलेटर हानेर निकाल्न सक्नुहुन्छ। यसरी के भयो त हाम्रो टाइम ड्युरेसन आयो। अब त्यो टाइम ड्युरेसनलाई हामीले के गर्छौँ त एक्टिभिटीको ठ्याक्क एक्टिभिटीहरूलाई एरोको माथि लेख्छौँ भने टाइम ड्युरेसनलाई त एक्टिभिटीको तल्लो साइडमा लेख्छौँ है। ए को के रहेछ त एक्टिभिटी टाइम ड्युरेसन? ए को लागि 4 रहेछ, बी को लागि 2, सी को लागि 3, डी को लागि 5, ई को लागि 2 र एफ को लागि 8। हामीले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ नेटवर्क डायग्राम बनाउँदा। हामीले एरोको माथि एक्टिभिटी र एरोको तल टाइम ड्युरेसन लेख्ने हुन्छ है। के गर्ने? तल माथि गरेर नलेख्ने। जहिले पनि नेटवर्क एनालाइसिसमा हामीले के गर्छौँ? एक्टिभिटीहरू जहिले पनि एरोको माथितिरपट्टि लेख्छौँ र टाइम ड्युरेसन एरोको तलतिरपट्टि लेख्छौँ। यसरी हामीले के गरियो त? पहिलो काम हामीले नेटवर्क बनाइयो। मेन काम के थियो त? हाम्रो नेटवर्क बनाउनु थियो। यसमा के गर्यो त? हामीले नेटवर्क बनाइयो। अब नेटवर्क बनाइसकेपछि हामीले यसमा के गर्नुपर्ने हुन्छ त? यसका पोसिबल पाथहरू के गर्ने? फाइन्ड आउट गर्ने। पोसिबल पाथ भनेको के हो त? अरू केही होइन, हामी 1बाट 5सम्म जाने कतिवटा रुट अथवा कतिवटा वे अथवा कतिवटा पाथ, बाटो कतिवटा छ भन्ने कुरा यहाँबाट फाइन्ड आउट गर्ने। जस्तै एबाट 1बाट 2मा, 2बाट 5मा जान सके, एउटा बाटो भयो है। यसलाई पछि लेखौँला, पहिला बुझौँ। अर्को के हुने भयो त? 1बाट 2मा, 2बाट 3मा, 3बाट 4मा, 4बाट 5मा, दुईवटा बाटो भयो। अर्को के छ त? 1बाट 3मा, 3बाट 4मा, 4बाट 5मा। जुन हाम्रो एरो लागेको छ त्यही अनुसार गर्ने। ब्याकवर्ड हामी के गर्दैनौँ? जाँदैनौँ। जहिले पनि हामी के गर्छौँ? नेटवर्क गराउँदा फरवर्ड डिरेक्सन हुन्छ है। यसलाई के हुन्छ फेरि? 1बाट 3मा, 3बाट 2मा चाहिँ हुँदैन है कहिले पनि। जहिले पनि एरो जतातिर गएको छ त्यसै हाम्रो एरो जहिले पनि के हुन्छ? फरवर्ड डिरेक्सन अथवा अगाडि अगाडि बढिरहेको हुन्छ। त्यही अनुसारले हामीले के गर्छौँ त? यसमा हामी नेटवर्कहरू बनाएर त्यही अनुसारको पोसिबल पाथ गर्छौँ है। पोसिबल पाथ कति? अब हामी के गर्छौँ? पोसिबल पाथ लिन्छौँ। पोसिबल पाथ पछि के हो? कम्प्लिसन टाइम। यसको कम्प्लिट गर्ने टाइम। पोसिबल पाथ हाम्रो के थियो त सुरुमा? ए र ई। हाम्रो ए र ई के भयो? पहिलो पोसिबल पाथ भयो। र यसको कम्प्लिसन टाइम कसरी लिने त? यिनी दुईटा जोड दिने। ए को टाइम कति छ? 4 प्लस ई को कति छ? 8। दुईटा जोडा कति भयो त? 12 भयो। यसरी हामीले के गर्छौँ त? पोसिबल पाथ र कम्प्लिसन टाइम निकाल्छौँ। अर्को के छ त? एबाटै सुरु हुन्छ, ए सी डी र अर्को के छ त? सरी, यहाँ ए र एफ रहेछ, डी र ई। के छ त? ए सी डी र एफ। अब यसको कति हुन्छ त? 4 + 3 + 5 + 2। अब यो सबै गर्दा कति हुन्छ त? 14 हुन्छ। अब अर्को के भयो त? एउटा भयो, दुईवटा भयो, अर्को तिनवटा। अर्को के हुने भयो? बीबाट सुरु हुने भयो, बी डी र ई। बीमा कति छ? 2 + 5 + 2 कति भयो त यो? 9। अब हामीले के गर्यो त? नेटवर्क बनाइयो, पोसिबल पाथ निकालियो, त्यसको के कम्प्लिसन टाइम पनि निकालियो। यसमध्ये क्रिटिकल पाथ कुन हुन्छ त? जहिले पनि यसमा हाम्रो के कम्प्लिसन टाइममा म्याक्सिमम जुन आउँछ त्यो चाहिँ के हुन्छ? हाम्रो क्रिटिकल पाथ हुन्छ। के हुने भयो त? क्रिटिकल पाथ हाम्रो कुन हुने भयो त? ए सी डी र ई हुने भयो। र के हुने भयो यसको कम्प्लिसन टाइम? क्रिटिकल पाथ यो भयो भने अथवा प्रोजेक्सन टाइम कति हुने भयो त? 40। के दिएको छ हामीलाई? विकमा दिएको छ भने चाहिँ कति हुने भयो त? 40 week. Project completion time कति हुने भयो त? 40 विक हुने भयो। यसरी हामीले के गर्यो त? क्वेसन नम्बर ए को लागि सल्भ गर्यो। अब क्वेसन नम्बर बीमा हाम्रो के भनेको हो त? 12 विकमा कति पर्सेन्ट चाहिँ चान्स हुन्छ हाम्रो निकाल्नु भनेको छ। अब त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त? अब बी को लागि हाम्रो प्रोबाबिलिटी निकाल्ने फर्मुला के छ त? Z equal to TS minus T upon standard deviation CP भनेको के हो त? हाम्रो क्रिटिकल पाथको। अब हामीले के गर्छौँ त? यहाँ स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ है। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के छ त? स्क्वायर निकाल्छौँ। यसको फर्मुला के छ त? टिपी माइनस टिओ अपन 6 को होल स्क्वायर गरेर निकाल्छौँ। टिपी माइनस टिपी के छ त? यहाँ छ TP minus TO by डिभाइड बाई 6 को होल स्क्वायर गर्छौँ। ल क्यालकुलेट गरौँ त। TP minus TO by 6 divide by 6 को होल स्क्वायर गरेर के गरेँ त मैले क्यालकुलेट गरेँ। अब के गरौँ त हामीले? टिएस भनेको के हो त? टिई एक्सपेक्टेड भनेको के हो त? जुन हामीले यहाँ निकालेको छ नि एक्सपेक्टेड, यो के भयो त? हामीसित दिएको कति छ त? 14। टी कति भयो? 14 भयो। टिएस कति भयो त? हामीलाई क्वेसनमा दिएको छ 12। अब यसको लागि निकाल्नु छ स्ट्यान्डर्ड डेभिएसन अफ के निकाल्नु छ? Critical path. Critical path कुन कुन आएको त? ए, अरू के आएको? सी, र कुन आएको? डी र ई। अब हामीले के गर्छौँ त? यो critical path CP square equal to के गर्छौँ? यिनलाई पहिला के गर्ने? जोडिदिने। के को छ? 1 by 9 plus 4 by 9 plus 49 by 9 plus 1 by 9 गरौँ। अब यिनीहरूलाई सबैले गर्दा के हुन्छ त? सिपी भनेको के हुन्छ त? अन्डर रुटभित्र जान्छ। सबै के भयो त? 9 अपन कति हुने भयो त? 50, 55, 55 by के भयो? 9 भयो। यो क्यालकुलेट गर्दा कति हुन्छ त? क्यालकुलेट कति हुन्छ त? 2.47 भयो। अब हामीले के के निकालियो त? टी पनि भयो, टिएस पनि भयो, standard deviation of critical path पनि भयो। भनेपछि अब यसलाई के गरौँ? क्यालकुलेट गरौँ। टिएस भनेको कति छ त? 12 minus 14 upon 2.47। अब यो गर्दा कति हुन्छ त? यो क्यालकुलेट गर्दा कति आयो त? माइनस 0.8097। अब के भयो त? हाम्रो जेडको भ्यालु आयो। अब के भयो त जेडको भ्यालु? अब हामीलाई त के छ? यो 12को प्रोभाबिलिटी क्यालकुलेट गर्ने हो। हामीसित के आयो? माइनस 0.81 आएको थियो। यसलाई के गर्नु पर्यो त? हामीले प्रोभाबिलिटीमा लानु पर्यो। यसको लागि के गरौँ त? पहिला पी के गर? माइनस इन्फिनिटीदेखि 0, माइनस 80देखि के भयो त? 0सम्म। तर यही हो त? होइन नि त। हामीले के गर्छौँ त? यो भ्यालु टेबलबाट हेर्छौँ। टेबलबाट हेर्नको लागि यो भनेको के हो त? माइनस इन्फिनिटीदेखि 0 भनेको कति हो त? 0.5 हो। यो लेख्यौँ। माइनस यसलाई के लेख्यौँ त? 0देखि 81सम्म गरेर 81को भ्यालु के गरौँ हामीले? टेबलबाट हेरौँ। टेबलबाट हेर्दा के हुन्छ त? भ्यालु के आउँछ? 2 point sorry 0.2910 आउँछ। अब के छ त? 0.5बाट 0.29 घटाउँदा कति हुने भयो त? यति हाम्रो के आउने भयो? 12% गर्दा प्रोभाबिलिटी कति आउने भयो त चान्स? अथवा पर्सेन्टमा लेख्यौँ भने कति आउने भयो त? 20.9% हुने भयो है। यसरी हामीले के गर्यो त? क्वेसन नम्बर 17को बी पनि कम्प्लिट गर्न सकियो। अब सीमा के भनेको छ त? प्रोभाबिलिटी 95%मा हामीलाई के निकाल्न भनेको छ त? कति छ त चान्स, कति दिन हुनसक्छ 95% प्रोभाबिलिटी हुँदा भनेको छ। अब यसको लागि के गराउनु पर्यो त हामीले? फर्मुला त हाम्रो त्यही नै हो। जेड इक्वल टु के हो त? TS minus T by CP हो। अब यसको के निकाल्ने हो त हामीले? यसमा 95%मा जेडको भ्यालु कति हुन्छ त? जेडको भ्यालु जहिले पनि 1.645 हुन्छ। यो के हो त? टेबुलेटेड भ्यालु हो। यो चाहिँ हामीले के गर्छौँ? फाइन्ड आउट गरेको हुन्छौँ अथवा के टेबलबाट हेर्नु पऱ्यो है। अब हामीसित के भयो त? जेडको भ्यालु 1.645 छँदैछ। टिएस हामीले के गर्ने हो? क्यालकुलेट गर्ने हो। एक्सपेक्टेड हाम्रो कति छ त? 14 छँदैछ। र हाम्रो सिपी कति छ त? स्ट्यान्डर्ड डेभिएसन सिपी 2.47 छ। अब यति गर्दा यसलाई क्रस मल्टिप्लाई गर्दा टिएस कति आउँछ त? क्यालकुलेट गरौँ। 95%मा कति हुँदो रहेछ त हाम्रो? एप्रोक्सिमेटली यसलाई लेख्दा कति? 18 विकमा के गर्न सकिँदो रहेछ? काम सम्पन्न गर्न सकिन्छ भनेर के भयो त? यसबाट हामीले क्यालकुलेट गर्न सक्यो। यसरी हामीले के गर्न सक्यो त? नेटवर्क एनालाइसिसको पनि सोल्युसनहरू गर्न सकिन्छ। नेटवर्क एनालाइसिसको एकदमै महत्त्वपूर्ण क्वेसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। कस्तो लाग्छ कमेन्ट पनि गर्दै जानु होला। एकदम राम्रो लाग्यो के छ त साथीहरू समक्ष सेयर पनि गर्नु होला। के छ त हामीसित क्वेसनमा? प्रिडिसेसर दिएको छ, एक्टिभिटी दिएको छ, टाइम ड्युरेसन दिएको छ र क्वेसनमा एमा के भनेको छ? Draw the network for this project. यो प्रोजेक्टको लागि के गर त? नेटवर्क बनाऊ भनेको छ र के गर त अर्को? क्यालकुलेट the slack time भनेर के गरेको छ? क्वेसनले सोधेको छ। अब हामीले सुरुमा के गर्नु पर्यो त? नेटवर्क बनाउनु पर्यो। नेटवर्क गराउनको लागि के गर्ने त? हामीले सुरुमा के हेर्ने त? कुन कुन एक्टिभिटीहरू सुरुबाट स्टार्ट भएको छ हामीले कसरी थाहा पाउन सक्छौँ त? यहाँ सुरुमा नन अथवा प्रिडिसेसर केही पनि छैन भने तिनीहरू एक्टिभिटी के छ त? सुरुमा स्टार्ट भएको छ भन्ने हामी के गर्छौँ? थाहा पाउँछौँ। हामी के गर्छौँ त? पहिलो एक्टिभिटी के छ? ए र बी चाहिँ के छ? सँगै सुरु भएको छ। ए र बी चाहिँ के भयो त? सँगसँगै सुरु भयो। एक्टिभिटी ए, एक्टिभिटी बी, किनकि यहाँ ड्यास दिएको छ। प्रिडिसेसर भनेको त्यो कुनै एक्टिभिटी भन्दा पहिलाको एक्टिभिटी भन्न खोजेको हो।
यो ए भन्दा अगाडि कुनै एक्टिभिटी भएको छैन, बी भन्दा अगाडि पनि कुनै पनि एक्टिभिटी भएको छैन। भन्नुको मतलब के त? यिनी दुईवटाहरू एकैचोटि स्टार्ट भएको छ भनेर भनेको है। अब यसरी के गर्ने त? हामीले एउटा इभेन्टदेखि अर्को इभेन्टसम्मको लागि एरो लगाइयो, एरोको माथि के गर्ने? एक्टिभिटी लगाइयो है। अब त्यसपछि के छ त? ए पछाडि के भनेको छ त? सी। ए एक्टिभिटी काम सकिएपछि के हुँदो रहेछ त? सी हुँदो रहेछ। के भयो त? सी भयो। अब बी पछि के छ? बी पछि डी सुरु हुँदो रहेछ। बी पछि के भन्छ? ई। दुईटा सँगसँगै सुरु हुँदो रहेछ। अब हामीले अगाडि पनि हेर्दै जान्छौँ, सी र डी चाहिँ के हुँदो रहेछ? एकै ठाउँमा कम्प्लिट हुँदो रहेछ भन्ने के गर्छौँ हामी? यो प्रिडिक्सर हेरेर थाहा पाउँछौँ। यसमा के रहेछ? सी र डी सँगै छ भने हामीले के गर्नु पर्यो त? सी र डी एक्टिभिटीहरू एकै ठाउँ इन हुन्छ भन्ने कुरा हामीले के गर्नु पर्यो? यसमा नेटवर्कमा देखाउनु पर्यो। अब यसबाट के गरौँ त? डीलाई यहाँ लगेर कम्प्लिट गर्यो भने के भयो त? बीबाट डी भयो, एबाट के छ? सी छ। सी र डी के भयो त? सँगै भयो। अब यहाँसम्मको सक्यो है। अब बीबाट ई छ अर्को, बीबाट के भयो त? यो ई भयो। ईबाट अब एफ, ईबाट के भयो त? एफ। र सी र डी सँगै अन्त्य भयो। सी र डी सकिएपछि कुन सुरु हुँदो रहेछ त? जी। यसरी हामीले के गर्यो त? नेटवर्क बनाउन सक्यो है। पहिलो काम के भनेको छ? नेटवर्क डायग्राम भनेको छ। हामीले नेटवर्क गराउन सक्यो। अब यसमा नम्बरिङ लाउनु पर्दा कसरी लाउँछौँ त? स्टार्टबाट सुरु गरेर इन तक र के गर्छौँ त? टप टु बटम, जहिले पनि नम्बर राख्दा टप टु बटम, माथि राख्ने त्यसपछि तल राख्ने। यो के भयो त? इन भयो नेटवर्कको। अब हाम्रो लागि के भनेको छ त? स्ल्याक टाइम क्यालकुलेट गर्नुपर्छ। यसको लागि हामीले के गर्छौँ त? Early start, early finish, late finish र लेट स्टार्ट के गर्छौँ हामीले? क्यालकुलेट गर्छौँ। त्यसको लागि पहिला हामीले के गर्नु पर्यो? टाइम ड्युरेसन पनि हामीले नेटवर्कमा राख्नुपर्ने हुन्छ है। अब ए को कति छ त? 10 दिएको छ, बीमा 12, सीमा कति छ त? 8, डीमा 13, ईमा कति छ? 4 छ। ई पछि के छ त? एफ, एफमा कति छ? 6 र जीमा 15। यो चेक गरौँ है राम्रोसँग। ए को एमै राख्नुपर्ने हुन्छ, बीको बीमै, सीको सीमै, डीको डीमै, ईको ईमै, एफ र जी के गर्नुपर्छ। यसरी हामीले के गर्छौँ त? नेटवर्क बनाउँछौँ। अब हामीले के गर्नु छ त? Slack time calculate. Slack time calculate गर्नको लागि हामीले के गर्छौँ त? अर्ली स्टार्ट अर्ली फिनिस के गर्छौँ? गराउँछौँ है। त्यसको लागि म के गर्छु यता टेबल पनि एउटा प्रिपेयर गर्छु, त्यसपछि हामी नेटवर्कमा पनि के गर्छौँ? काम गर्छौँ। के गरेँ त मैले अब यता के छ? एक्टिभिटी हामीसित अगाडि नै छ, प्रेडिक्सर छ, टाइम ड्युरेसन छ। हाम्रो के छ त? अर्ली स्टार्ट टाइम, लेट के छ? Finish time, late sorry early finish time, late finish time, के लेट स्टार्ट टाइम छ र के छ यो एसटी भनेको स्ल्याक टाइम हो। अब यसको लागि हामी पहिला के गर्छौँ त? यो नेटवर्कमै काम गर्छौँ है। पहिला के गर्छौँ? अर्ली स्टार्टको के गर्छौँ हामी? भ्यालुहरू राख्छौँ। अर्ली स्टार्ट कति हुन्छ त? इएसटी अथवा इएस मात्र लेखेँ मैले यसमा। इएस पहिलो काम सुरु हुने बेलामा कति हुन्छ त टाइम? कति पनि हुँदैन। पहिला के हुन्छ? जिरो हुन्छ। यो साइड पनि जिरो हुन्छ, यो साइड एले काम गर्दा पनि पहिला काम के हुन्छ त? जिरोबाटै सुरु गर्छ। र एले कतिमा फिनिस गर्छ त? इएफ। अब यसमा इएस भनेको के हो त? इएफ भनेको इएफटी भनेको कसरी निकालिन्छ? इएस भनेको यो प्लस टाइम ड्युरेसन भनेको हामी यहाँसित दिएको छ। यसलाई के गर्छौँ? यहाँ लेख्छौँ 10 भयो है। अब यसको के हुन्छ त? बीको अर्ली स्टार्ट के हुन्छ त? बीको फिनिस के हुन्छ? सरी बीको सरी सीको स्टार्ट के हुने भयो? ए को फिनिस हुने भयो। यो 10 नै यहाँ के हुन्छ? यसले अब 10बाट अब 10 डे हो भने 10 डे सन यसले एले काम गर्छ, 10 डे पछि केले गर्छ? सीले सुरु हुन्छ। अब 10 डे पछि के हुने भयो त? यसले 8 दिन काम गर्छ भने 10मा 8 जोड्यो भने कति हुन्छ त? अर्ली फिनिस एमा 18 डे हुन्छ। अब के भयो यहाँ? दुईवटा कामहरू सँगै अन्त्य भएको छ भने अब यो साइड पनि के गर्ने हामी? काम कम्प्लिट गर्दै आउने। यता के हुन्छ त? बीमा अर्ली स्टार्ट यसको कति हुन्छ? 0 हुन्छ। अर्ली स्टार्टमा यसको टाइम ड्युरेसन जोड्दा यसले कति दिन सक्छ त? अर्ली फिनिस यसको 12 डेज भयो। अब यसको अर्ली स्टार्ट कति हुने भयो त? यही 12 नै हुने भयो। डीको पनि ईको पनि के हुने भयो त? अर्ली स्टार्ट 12 नै हुने भयो। पहिला हामीले के सकौँ? यसको सकौँ।
अर्ली फिनिस चाहिँ कति हुने भयो त? अब 12मा 13 जोड्दा कति हुन्छ त? 25 हुन्छ है। अब हामी अर्ली स्टार्टमा काम गर्दा अब यहाँ के भयो त? सीले काम 18 दिनमा सक्यो, डीले कति सक्यो? 25 दिनमा। यो दुइटैले काम सकेपछि बल्ल के गर्ने हो त? जीले काम गर्ने हो। त्यही भएर यसमा चाहिँ के गर्ने, हामीले म्याक्सिममवाला लिने है, म्याक्सिममवाला डे अथवा विक अथवा मन्थ के भयो दिएको हुन्छ त्यही वाला लिने। यसमा 18 र 25मा सबभन्दा म्याक्सिमम कति छ त? 25 दिन। 25 दिनपछि के छ? यता काम सकिन्छ, त्यसपछि बल्ल केले सुरु गर्छ? जीले सुरु गर्छ। यहाँ कति हुने भयो त? 25। र यसको फिनिस कति हुने भयो त? इएफ 40 हुने भयो। अब यस्तै यता कति हुने भयो त? इएस 12 भइसकेपछि इएफ कति भयो त? अर्ली फिनिस 16 हुने भयो। अब यसको अर्ली स्टार्ट कति भयो त एफको लागि? 16 भयो। र यसमा के भयो त? अर्ली फिनिस कति भयो त? 6 भनेपछि 22, सरी 21। कति भयो त यो? 21 भयो। हामीले के गर्यो त? 16, 17, 18, 19, 20, कति हुने भयो त? अर्ली फिनिस 22 हुने भयो। यसरी हामीले के गर्यो? अर्ली स्टार्ट र अर्ली फिनिस। यही कुरालाई हामीले के गर्ने हो? टेबलमा राख्ने हो है। यही कुरालाई हामीले के गर्ने हो? टेबलमा राख्ने हो। अब यो टेबल पहिला गराउँदा पनि हुन्छ, यदि हामीले पछि गराउँदा पनि हुन्छ है। अब हामी के गरौँ? अब अर्ली स्टार्ट र अर्ली फिनिस हामी के गर्यौँ? अगाडिबाट पछाडि आयो भने अब हामीले लेटेस्ट फिनिस र लेटेस्ट स्टार्ट चाहिँ के गर्छौँ? हामी पछाडिबाट सुरु गर्छौँ। हामी के गर्छौँ त? पछाडिबाट। पछाडि कुन लिने त? सबभन्दा म्याक्सिममवाला लिने है। यसमा कति छ म्याक्सिमम? 40 छ। भनेपछि दुइटैमा के हुन्छ त? हाम्रो 40 40 हुन्छ है। के हुने भयो त? एलएफ 40 हुने भयो। यसको चाहिँ के गर्छौँ? अर्ली स्टार्ट र अर्ली फिनिस हामीले माथि लेख्छौँ भने लेट फिनिस र लेट स्टार्ट के गर्छौँ हामी? तल्लोमा राख्ने गर्छौँ। एलएफ के हुने भयो? दुइटैमा हाम्रो सेम हुन्छ है। तल्लो र माथिल्लो के भयो? 40 40। म्याक्सिममवाला लिने, म्याक्सिमम के भयो? यो म्याक्सिममवाला हामीले लियो, म्याक्सिमम के भयो? दुइटैमा सेम भयो। अब के छ त? एलएस कसरी निकाल्ने हो त? मैले टेबलमै लेखेको छु। एलएसटी कसरी निकाल्ने हो त? टाइम ड्युरेसन घटाउने। अब यो घटाउँदै घटाउँदै अगाडि बढ्ने फेरि। अब यसबाट घटाउँदा कति हुन्छ त? 6 घटाउँदा 34 भयो। अब यसको एलएफ कति हुन्छ त? यही 34 हुन्छ। अब 34मा यहाँ आउँदा कति हुन्छ त? एलएस 30 हुन्छ। अब सेम तरिकाले के गर्नु पर्यो त यता? एलएस कति भयो त? 25 भयो। अब यिनै दुईटामा एलएफ कति हुने भयो त? 25 25 हुने भयो। यसमा एलएफ कति भयो त? 25। यसमा पनि एलएफ कति हुने भयो त? 25। अब यसमा 8 घट्दा कति हुन्छ त एलएफ? 8 घटाउँदा कति हुने भयो? 17 हुने भयो। अब यसलाई कम्प्लिट गरौँ। यसको एलएस, सरी यो एलएस हो, एलएस कति भयो? 17 भयो। यसमा एलएफ कति भयो त? 17 भयो। र यसमा एलएस कति भयो त? 7 भयो। अब यहाँसम्म आएको छ। अब यसबाट के गर्ने त? यता एलएस लिने। एलएस कति हुन्छ त? 13 घटाउँदा यता 12 हुन्छ। अब यसमा के भयो त? दुईवटा एलएस एलएस भयो। यसबाट पनि यहाँ आएको स्टार्ट भएको थियो, यसबाट पनि यहाँबाट स्टार्ट भएको थियो। यसमा के भयो त? एउटा एलएस 30 छ, एउटा एलएस 12 छ। भने अहिले हामी अगाडि जाँदा यसमा के गर्थ्यौँ त? इएफएमा कति थियो? 18 थियो, यसमा 25 थियो। हामीले के लियो त? 25 लियो। यसमा के छ त? एउटामा 12, एउटामा 30 छ भने फर्किँदा फेरि के लिन्छ? एलएसमा हामी के गर्छौँ? मिनिममवाला लिन्छौँ। कति भयो त यसमा? एलएफ 12 र यसमा एलएस कति भयो त? 0। यसरी हामीले के गर्छौँ त? Early start, early finish, late start, late finish चाहिँ के गर्छौँ हामीले? क्यालकुलेट गर्छौँ। अब यसलाई के गरौँ त? हामी टेबलमा राखौँ। पहिला अर्ली स्टार्ट अर्ली स्टार्ट राखौँ। ए को स्टार्ट के थियो त? ए को स्टार्ट पोइन्ट 0 थियो। 0मा के गर्नु पर्छ? टाइम ड्युरेसन गर्दा यो 10 भयो। त्यस्तै अब के को छ? बीको 0 नै भयो, 0मा कति? 12 जोड्दा 12 नै भयो। अब सीमा के छ त? सीको अर्ली स्टार्ट 10 भयो, अर्ली फिनिस कति भयो त? 18। त्यस्तै के भयो? डीको अर्ली स्टार्ट के छ त? 12 छ, अर्ली फिनिस कति छ त यसको? 25। त्यस्तै हाम्रो के भयो? ईको अर्ली स्टार्ट कति भयो? 12 नै भयो, अर्ली फिनिस कति भयो? 16। त्यस्तै एफमा कति छ त? अर्ली स्टार्ट यसको फिनिस टाइम र स्टार्ट टाइम सेम भएपछि यो 16 भयो। अब यो कति छ त? भनेपछि यो 22 भयो। त्यस्तै यसमा जीमा के भयो त? अर्ली स्टार्ट कति छ? 25 छ र अर्ली फिनिस कति भयो त? 40 भयो। यसरी के गर्ने हामीले? अर्ली स्टार्ट र अर्ली फिनिस टेबलमा गरेको। अब लेट फिनिस चाहिँ कति छ त? अब यताबाट राख्दै जाउँ, कति हुने भयो त? जीमा कति छ त? जीमा 40 भयो, एफमा पनि कति भयो? 40 नै भयो। त्यस्तै यो कति भयो? ई, ईको एलएफ कति छ? 34 छ। अनि यो डीको कति छ? डीको एलएफ 25 छ। सीको एलएफ कति छ? 25 छ। त्यस्तै अब बीको एलएफ कति छ? बीमा एलएफ हेर्ने, बीमा एलएफ कति छ? 12 छ। र ए को एलएफ कति छ त? ए को एलएफ 17 छ। यसरी हामीले के गर्ने त? एलएफ निकाल्यो। अब एलएफ माइनस टाइम ड्युरेसन गर्ने। अब के गर्ने त? यो माइनस यो गर्दा कति हुने भयो त? यो 7 हुने भयो सुरुको। त्यसपछि के हुने भयो? यो दुईटा 0 हुने भयो। अब यसबाट यो घट्दा कति हुने भयो त? 8 घट्दा यो कति हुने भयो? 17 भयो। 25बाट घट्दा यो कति भयो? 12 भयो। यसबाट घट्दा यो कति भयो? 30 भयो। यसबाट 6 घट्दा कति भयो? यो 34 भयो, यो 25 भयो। अब एलएसटी हेर्दा ए को कति छ त? ती यहीँ चाहिँ 7 छ, सी को कति छ? 17 छ, बी को कति छ त? 12 छ। यसरी के भयो त? यो कतिको भयो? ई को 30 भयो, एफको कति भयो? एफको 34 छ। त्यस्तै कति भयो यसको? जीको 25 भयो। यसरी हामीले के गर्न सक्यौँ त? एलएसटी पनि निकाल्न सक्यो, एलएफटी निकाल्न सकियो, इएफटी एलएसटी क्यालकुलेट गर्न सकियो। अब के निक्ल्यो? स्ल्याक टाइम। अब के गर्ने? अब बल्ल क्यालकुलेट गर्ने। अब स्ल्याक टाइम भनेको एलएसटी माइनस इएसटी गर्दा पनि हुने भयो, अथवा एलएफटी दुइटै गर्दा सेम हुन्छ है। एलएफटी माइनस के गर्न सक्ने भयो त? इएफटी। ल हेरौँ है, पहिला माथिल्लोबाट गरौँ। एलएसटी भनेको कति छ त हाम्रो? एलएसटी 7 छ र इएसटी कति छ? 0 छ। 7बाट 0 घटाउँदा कति हुन्छ त? 7 नै हुन्छ। यदि यसबाट गर्दा के हुन्छ त? यो एलएफटी कति छ? 17 छ र के छ त यो? इएफटी 10 छ। 17बाट 10 घटाउँदा नि के हुन्छ त? 7 नै हुन्छ। त्यही भएर हामीले जुनबाट गर्दा पनि हाम्रो के हुन्छ? सेम नै हुन्छ। मैले के गरेँ? एलएसटी र इएसटी गरेँ है। यसबाट अब यो 0बाट 0 घटाउँदा के हुने भयो त? 0 नै हुने भयो। 17बाट 10 घटाउँदा के हुने भयो? 7 हुने भयो। 12बाट 12 घटाउँदा 0 हुने भयो। त्यस्तै 30बाट 12 घटाउँदा कति हुने भयो त? यसमा 18 हुने भयो। अब 34बाट 16 दुना 32, 18 हुने भयो। अब 25बाट 25 के भयो त? 0 भयो। अब के भयो त? यो एउटा 0, दुईटा 0, तिनवटा 0। अब सिधा के भयो त? यो डी र जी, यो तिनवटा पाथ चाहिँ अब हाम्रो के हुन्छ त? क्रिटिकल पाथ हुन्छ यसमा। बिडिजी हेरौँ है, बिडिजी कहाँ छ त? यो बिडिजी यो बाटो चाहिँ के भयो? 1 to 3, 3 to 4, 4 to 6 चाहिँ के भयो? यो हाम्रो क्रिटिकल पाथ हुने गर्छ है जहिले पनि। अब यसबाट के हुने भयो त? क्रिटिकल पाथ कुन हुने भयो त? के भयो त? क्रिटिकल पाथ के हुने भयो त? बिडी र जी हुने भयो। यसरी हामीले के गर्न सक्ने भयो त? क्रिटिकल पाथ फाइन्ड आउट गर्न सक्ने भयो र स्ल्याक टाइम पनि के गर्न सक्ने भयो? क्यालकुलेट गर्न सक्ने भयो। पियु 2005मा स्प्रिङमा आएको क्वेसन के?
के छ त? नेटवर्क एनालाइसिसको क्वेसन आज म लिएर आएको छु। एकदमै सजिलो क्वेसन छ। यसमा के भनेको छ त? एक्टिभिटी दिएको छ, प्रिडिसेसर अनि टाइम ड्युरेसन डेमा दिएको छ। त्यस्तै के छ त? Draw the network, draw the project network, पहिला नेटवर्क बनाऊ भनेको छ। फाइन्ड the के भनेको छ? Critical path and project duration भनेको छ। के गरौँ त अब हामी नेटवर्क बनाउनुतिर लगाउँ। सोलुसन पहिला के गरौँ त? आइमा नेटवर्क बनाऊ। नेटवर्कको लागि पहिला के गर्नु पर्छ त? हामीसित एक्टिभिटी र प्रिडिसेसर दिएको छ। यसैबाट हामी के गर्छौँ त? नेटवर्क डायग्राम बनाउँछौँ। पहिला के हुने भयो त? इभेन्ट स्टार्ट हुने भयो है। पहिला इभेन्ट स्टार्ट हुने भयो। पहिला सबभन्दा सुरुमा कुन एक्टिभिटी स्टार्ट भएको छ भनेको छ त? ए मात्र सुरु भएको छ भनेको छ है। मैले अघिल्लो क्वेसनमा के गरेको थियो त? एबी अथवा एबिसी पनि सुरु भएको थियो, तर यसमा के छ त? एउटा मात्र एक्टिभिटी सुरु भएको छ। भनेपछि पहिला के भयो त? एउटा इभेन्टबाट अर्को इभेन्ट कम्प्लिट हुँदा ए मात्र सुरु भएको छ। ए सुरु भइसक्यो, ए सकिसकेपछि के सुरु भयो त? ए कम्प्लिट भयो। अब ए कम्प्लिट भयो भनेपछि हामीले पहिलो बनायौँ। दोस्रोमा के भनेको छ त? ए सकिएपछि बी र ए सकिएपछि सँगसँगै के के सुरु हुँदो रहेछ त? बी र सी। एउटा के भयो त? बी सुरु भयो, अर्को के सुरु भयो त? सी। हेर्नुहोस् है, के भयो त? सुरुमा एउटा मात्र एक्टिभिटी भयो, त्यसपछि के भयो? एले काम गरिसक्यो, एले कति 4 दिन काम गरिसकेपछि के भयो त? बी र सीले सँगै काम सुरु गरे। त्यसपछि के भयो त? बीले काम सकेपछि केले काम गर्यो त? डीले काम गर्यो। बीले काम गरिसकेपछि कुनले काम गर्यो त? के गर्यो त? डीले गर्यो। त्यस्तै अर्को के भयो त? बीले काम गरिसकेपछि डीले, सीले काम गरिसकेपछि केले गर्यो त? ईले। केले काम गर्यो त? सीले काम गरिसकेपछि ईले काम गर्यो। अब के भनेको छ? बी र ई को कामको चाहिँ के रहेछ त? एकै ठाउँमा अन्त्य हुँदो रहेछ। त्यसपछि बल्ल बी र ईले एउटा काम सके पछाडि के हुँदो रहेछ त? एफले काम सुरु गर्दो रहेछ। तर यहाँ बी र ई एकै ठाउँ भयो त? भएन। अब त्यसको लागि हामी के गर्छौँ त? यस्तो नभएको कन्डिसनमा हामी के गर्छौँ? डमी युज गर्छौँ है। त्यसको लागि अब हामी के गरौँ त? डमी युज गरौँ। बीबाट ड्यास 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 गरेर के गर्छौँ हामी? यसलाई के लेख्यौँ? डमी चाहिँ लेखौँ। डमी एक्टिभिटी युज गर्यौँ। अब बी र ईले यहाँ कम्प्लिट गरिसकेपछि के हुने भयो त? एफले काम गर्ने भयो। यसरी हामीले के गर्यौँ त? एउटा नेटवर्क बनाउन के गर्यौँ? सफल भयौँ है। के भयो त? एउटा नेटवर्क कम्प्लिट भयो। यसमा नम्बरिङ त के गर्ने त? Top to bottom 1 2 3 4 5 6 भयो। यो के भयो त? स्टार्ट पोइन्ट भयो भने यो के भयो त? इन्ड पोइन्ट भयो। अब टाइम ड्युरेसन पनि के गरौँ हामी? राख्छौँ। एक्टिभिटीको तल के गर्छौँ हामी? टाइम राख्ने गर्छौँ। ए को के छ? 4, बी को कति छ? 5, सी को 4, डी को 3, ई को 3, एफ के छ? 4 छ। अब डमीको के हुन्छ त? डमी हामीले के हो? नेटवर्क कम्प्लिसनको लागि मात्र हामी युज गर्छौँ र डमीमा टाइम चाहिँ के हुन्छ? जहिले पनि 0 हुन्छ है। डमी एक्टिभिटीको टाइम के हुन्छ त? 0 हुन्छ। यसरी हामीले के गर्यौँ त? आईमा दिएको के गर्यौँ त? I question number आईले के भनेको थियो त? ड्र the project network भनेको थियो। प्रोजेक्ट नेटवर्क के गर्यौँ? सजिलैसँग के गर्यौँ? बनाउन सक्यौँ। अब हामीलाई के भनेको छ? क्रिटिकल पाथ र प्रोजेक्ट ड्युरेसन भनेको छ। आइआईमा के भनेको छ त? क्रिटिकल पाथ निकाल्नु भनेको छ। त्यसको लागि हामीले के गरौँ त? पोसिबल पाथ फाइन्ड आउट गरौँ पहिला। अब के गरौँ? पोसिबल पाथ फाइन्ड आउट गरौँ। त्यसमध्येबाट के गर्छौँ हामीले? क्रिटिकल पाथ फाइन्ड आउट गर्छौँ अनि प्रोजेक्ट के भन्छ प्रोजेक्ट ड्युरेसन पनि त्यसैबाट हामी के गर्छौँ? फाइन्ड आउट गर्छौँ। र पोसिबल पाथ भनेको के हो त? तपाईँहरू पक्कै पनि बुझिसक्नु भएको छ मेरो अगाडिको भिडियो हेर्नुभयो भने, होइन भने अब यसबाट पनि थाहा पाऊँ के हो त। 1 देखि 6 सम्म जाने बाटोहरू, रुटहरू कतिवटा छ त्यसैलाई हामी के भन्छौँ? पोसिबल पाथ अथवा के भन्छौँ त? क्रिटिकल पाथ। त्यसैबाट फाइन्ड आउट गर्ने हो। बाटोहरू जुन 1बाट 6मा जाने, यसमा के छ त? नेटवर्क भनेको त के एउटा जालो जस्तो हो। जालोमा के हुन्छ त? 1 पोइन्टबाट लास्ट डेस्टिनेसन पुग्ने धेरैवटा बाटो हुन सक्छन्, त्यसैलाई के भन्यो? पोसिबल पाथ भन्यो। अब यसबाट हेरौँ, पहिलो के हुने भयो? एबाट बी, बीबाट डी हुने भयो, एउटा त्यसरी हुने भयो। अर्को के हुने भयो? एबाट बी, बीबाट डम्मी, डम्मीबाट एफ भएर पनि के हुने भयो? दुईवटा हुने भयो। अर्को के हुने भयो? ए सी ई र एफ हुने भयो है। जहिले पनि के हुन्छ? फरवर्ड डिरेक्सनमा हुन्छ। मैले सबैमा के भिडियोमाहरू के भनेको छु त? नेटवर्क जहिले पनि फरवर्ड डिरेक्सनमा हुन्छ है। कहिले पनि एसिई गरे यसरी घुमेर चाहिँ यो माथिबाट चाहिँ कम्प्लिट हुन सक्दैन। जहिले पनि के हुन्छ? फरवर्ड डिरेक्सनमा मात्र हुन्छ। हामीले त्यही भएर के हुन्छ त? काम सके पछाडि हामीले एरो लाउने गरेका छौँ। यसरी के हुन्छ त? हामीले पोसिबल पाथहरू फाइन्ड आउट गर्छौँ। पहिलो के छ त? ए बी डी भयो। दोस्रो के भयो? ए बी डम्मी भयो। त्यसपछि के भयो? एफ भयो। तेस्रो के भयो त? ए सी ई एफ। यसरी लेख्छौँ हामी पोसिबल पाथलाई के लेख्छौँ? यो तरिकाले हामी लेख्ने गर्छौँ। अब यसको टाइम ड्युरेसन निकाल्नु, कम्प्लिसन टाइम भनेको चाहिँ यसमा गरेको कामहरू के हुन्छ? त्यो पाथको जोडिँदै जोडिँदै जान्छ। पहिलोमा ए बी र डी छ। ए को कति छ त्यो जोड्ने। ए प्लस बी को कति छ त? 5 प्लस डी को कति छ? 3। टोटल गर्दा कति हुने भयो? 5 4 9 9 10 11 12। कति भयो त? 12 भयो। अर्को के छ त? एमा 4 भयो प्लस बीमा कति भयो? 5, डमीको 0 प्लस एफको कति भयो? 4। 4 4 8, 8 5 13 भयो। त्यस्तै अर्को के भयो त? एमा 4, सीमा 4, ईमा 3 र यसमा कति भयो? 4। 4 3 12, 3 कति भयो त? 15 भयो। यसरी हामीले के गर्न सकियो त? पोसिबल पाथ फाइन्ड आउट गर्न सकियो र त्यसको कम्प्लिसन टाइम चाहिँ कति लाग्छ त्यो चाहिँ के भयो? फाइन्ड आउट गर्न सकियो। अब यसबाट हामीले के गर्ने हो त? यति निकालिसकेपछि यसैबाट हामीले के गर्ने हो त? क्रिटिकल पाथ र प्रोजेक्ट ड्युरेसन निकाल्ने हो। यसबाट कुन चाहिँ हो त भनेर कसरी थाहा पाउने भन्दा यसमा सबभन्दा म्याक्सिमम जुन छ भ्यालु यो म्याक्स। अब के भयो त? त्यो म्याक्स हेरिसकेपछि त्यसैको जुन पोसिबल पाथमा भएको त्यो पाथ छ त्यो चाहिँ के भयो? क्रिटिकल पाथ भयो। यसमा के भयो त? क्रिटिकल पाथ कुन हुने भयो त? एसिइएफ। अर्को के छ त? Project duration. Project duration कति भयो त? 15 डे। प्रोजेक्ट कम्प्लिट हुन कति टाइम लाग्दो रहेछ त? 15 दिन लाग्दो रहेछ। पाथ कुन भयो त? एसिएफ। यसरी हामीले के गर्न सक्यो त? यो खालको प्रब्लम एकदमै सजिलो क्वेसन छ। नेटवर्क बनाउन जान्यो भने एकदम सजिलैसँग गर्न सकिन्छ। पियु 2005 फलमा आएको एकदमै महत्त्वपूर्ण क्वेसन, नेटवर्क एनालाइसिसको एकदम महत्त्वपूर्ण क्वेसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। के छ त यो क्वेसनमा? मैले यहाँ के गरेको छु त? भिडियोको लेन्थ अलिकति कम होला भनेर पहिले के गरेको छु? टेबल बनाइसकेको छु। क्वेसनमा के दिएको छ त? एक्टिभिटी, प्रिडिसेसर र के टाइम के के दिएको छ? अप्टिमिस्टिक्स, मोस्ट लाइकली र पेसिमिस्टिक्समा दिएको छ। त्यसलाई मैले के गरेँ त? क्यालकुलेट गरेँ है। यसलाई के गरेँ त? हाम्रो फर्मुला तपाईँहरूलाई थाहा नै छ। टी इक्वल टु के हो त? टाइम ड्युरेसन निकाल्ने T naught plus 40 M plus TP by divide by 6 हो। यो गरेर मैले के गरेँ? पहिलो टेबल के गरेँ? कम्प्लिट गरेँ। यसबाट हामी के गर्छौँ त? अब नेटवर्क डायग्राम बनाउँछौँ। त्यसपछि हामीलाई दोस्रो क्वेसनमा के भनेको छ त? स्ल्याक टाइम अथवा क्रिटिकल पाथ र क्रिटिकल प्रोजेक्ट ड्युरेसन क्यालकुलेट गर्नु भनेको छ। तपाईँहरूले क्वेसनमा पनि देखिसक्नु भएको छ। अब त्यसको लागि हाम्रो सुरुमा के छ त? नेटवर्क नै बनाउनु छ। नेटवर्क एनालाइसिस भनिसकेको के हो त? पहिला हामी के गर्छौँ? नेटवर्क बनाउँछौँ। नेटवर्क बनाउन हामी के गरौँ? सुरु गरौँ। पहिला स्टार्ट हुन्छ। स्टार्ट भइसकेपछि के छ त? दुईवटा एक्टिभिटीहरू सँगसँगै सुरु भएको छन्। पहिला के भयो त? ए एउटा के भयो? ए स्टार्ट भयो। अर्को के भयो त? बी स्टार्ट भयो। अब ए पछाडि कुन सुरु भएको छ त? सी। ए पछाडि कुन सुरु भएको छ त? सी है। ए पछाडि कुन सुरु भएको? सी। बी पछि एउटा डी, बी पछि एउटाको ई। बी र ईबाट के छ? सँगसँगै सुरु भएको छ दुईवटा। र तल के भनेको छ? सी र डी सँगै सुरु अन्तिम हुन्छ। त्यसबाट के हुन्छ? एफ सुरु हुन्छ। त्यसको लागि के गर्नु पर्यो त? हामीले सी र डी एकै ठाउँ कम्प्लिट गराउनको लागि बीबाट एउटा के गरौँ यहाँ? डी यहाँ के ड्र गरौँ। अब के भयो त? सी र डीको काम एकै ठाउँमा गएर अन्त्य भयो। अर्को के छ त? बीबाट अर्को ई छ। यसलाई थोरै लामो गरौँ। के भयो त? यो ई भयो। अब सी र डीबाट के भयो त? एफ भयो। सी र डीबाट के भयो त? एफ भयो।
र ई पछि के भयो त? जी। अब के नम्बरिङ गरौँ, 1 2 3 4 5 6। यो के भयो? स्टार्ट पोइन्ट भयो। यो के भयो? इन पोइन्ट भयो। अब के गरौँ त? टाइम ड्युरेसन राख्नुपर्ने हुन्छ। हामीले टाइम ड्युरेसन यहाँ मैले निकालिसकेको छु है। तपाईँहरूले के गर्नुपर्छ, एक्जाममा पनि यसरी चाहिँ निकाल्नुपर्ने हुन्छ। पहिलो टेबल के हुन्छ तपाईँहरूलाई क्वेसनमा गिभन हुन्छ र त्यसमा के गर्नु, टाइम ड्युरेसन निकाल्नु पर्ने हुन्छ। टाइम कति छ त? ए को 6, बीको 5, सीको 4, डीको पनि 4, ई को के भयो 10.3, ए 10 बाई 3 है, डिभाइड बाई 3। त्यसपछि 6, जीको पनि कति भयो 6। यसरी हामीले के गर्यो त? टाइम ड्युरेसनहरू पनि के गर्यो यसमा राख्यो। अब हामीले के गर्ने त? Early start, early finish, late finish, late start time गर्ने हो। मैले के गरेको छु अघिल्लो भिडियोमा पनि यो गराइरहेको छु। अब यस्तै के गर्ने हो त? इएसटीलाई मैले इएस मात्र लेखेँ, यहाँ के हुन्छ गोजुमोजु हुन्छ भनेर। अब पहिला के हुन्छ, ए र बीले काम त के गर्छन्, पहिला चाहिँ के गर्छन् त उनीहरू जिरोबाट स्टार्ट गर्ने हो। पहिला के हुन्छ त? जिरोबाट काम सुरु हुन्छ। अनि के हुन्छ पहिलाको सुरु अर्ली स्टार्ट टाइम चाहिँ के हुन्छ? जिरो हुन्छ। अब यिनीहरूले 6 दिन, यसले 6 दिन काम गर्यो, यसले 5 दिन काम गर्यो भने चाहिँ के हुने भयो त? यसको अर्ली फिनिस कतिमा कम्प्लिट हुने भयो त? 6 हुने भयो। यसको बीको कति हुने भयो? बीको 5 हुने भयो अर्ली फिनिस। माथि लेख्ने है यसलाई। इएस कति भयो? 0। इएफ कति भयो त? 5 भयो। र यसको कति हुने भयो त? यसले जतिमा सक्छ त्यसले यसबाट के गर्छ, यसको स्टार्टिङ पोइन्ट हुन्छ कति भयो? यो 6 भयो। यसको इएफ कति भयो त? 10 भयो। त्यस्तै यसको इएस कति भयो? 5 भयो भने यसको इएफ कति भयो? 5 4 9 भयो। अब के हुन्छ त? यहाँ दुईवटा एकै ठाउँ कम्प्लिट भयो। दुईवटा कम्प्लिट भइसकेपछि यसको अर्ली स्टार्ट कति हुन्छ त? 9 हुन्छ कि 10 हुन्छ? कति हुन्छ त? यो दुईवटाले सँगसँगै सकेर बल्ल अर्काले काम सुरु गर्ने भनेपछि के हुन्छ त? नर्मली हामी बुझ्नु पर्दा जुन म्याक्सिमम हुन्छ त्यही नै हुन्छ है। के हुने भयो त? यहाँ 10 हुन्छ। के हुन्छ त? यसले 9 दिनमा सके पनि यसले 10 दिनमा सक्छ अनि बल्ल के अरे आफूले काम सुरु गर्छ है। के हुने भयो त? यिनी दुईटामा हामी अगाडि जाँदा जहिले पनि के गर्छौँ? म्याक्सिममवाला लिन्छौँ। र के भयो त? अर्ली फिनिस कति भयो त? 10 र 6 16। अब के छ? यो बाटो पनि हामी त्यसरी के गरौँ, काम गरौँ। इएसएसमा कति भयो? 5 नै भयो। यसको इएफ कति भयो त? 5 3 15 भनेपछि कति हो? 25/3 भयो इएस ए इएफ। यसको इएस कति भयो त? 25/3 भयो। अब यो कति हुने भयो त? इएफ 25, 6 दुना 12 भनेपछि कति हुन्छ त यो? 43/3 हुन्छ है। 43/3 हुने भयो। 43 बाई इएफ गर्छौँ भने पछाडिबाट अगाडि जाँदा के गर्छौँ त? एलएफ र एलएस गर्ने हो। अब यसबाट म्याक्सिमम जुन छ त्यसलाई हामीले के गर्छौँ? एलएफ के गर्छौँ? एलएफ अर्ली फिनिस निकाल्छौँ। अर्ली फिनिस कति हुन्छ त? ए sorry, late finish. Late finish कति हुन्छ? सबभन्दा म्याक्सिमम यहाँ कति छ? 16 छ। हामीले के गर्छौँ? यो 16लाई लिन्छौँ। एलएफ एमा कति हुन्छ? 16 हुन्छ। यसमा पनि एलएफ 16 हुन्छ। यसबाट घटाउँदै घटाउँदै जाने है। अब एलएफ घटाउँदा अब एलएस कति हुन्छ त? 10 हुन्छ। यसको एलएफ कति भयो त? 10 नै भयो। यसको एलएस कति हुन्छ त? अब यसमा चाहिँ कति 10 भनेपछि कति 30बाट 10 भनेको 20/3 भयो। अब के भयो त्यहाँ दुईवटा भयो। दुईवटा भइसकेपछि अब यताबाट पनि हामी कम्प्लिट गर्दै आउनुपर्छ है। अब यसमा एलएस कति भयो त? 16बाट 6 घट्दा यसमा पनि के भयो? 10 भयो। अब यसमा त के हुन्छ त? एलएफ दुईवटामा 10 10 हुन्छ। एलएफ 10 भयो, यसमा पनि एलएफ 10 नै भयो। यसबाट यो घट्दा कति हुन्छ? एलएस 6 भयो। 8 दुना भनेपछि कति हुने भयो त? यसमा अब दुईवटा छ भने अब दुईवटा एलएस आइसक्यो। दुईवटा एलएस आइसकेपछि अघि एलएफ कति हुन्छ? जुन मिनिमम छ त्यो हुन्छ। अगाडि जाँदा के हुन्छ? म्याक्सिमम हुन्छ।
र पछाडि आउँदा के हुन्छ त? मिनिमम हुन्छ। यो 20/3 र 6मा कुन मिनिमम छ त? 6 मिनिमम हुन्छ, यो 6 हुन्छ है। र यसमा एलएस कति भयो त? 1 भयो। अब हाम्रो यहाँसम्म आइसकेको छ। अब यसमा कति भयो त? एलएस 6 भयो। यसको एलएफ कति भयो त? 6 भयो र एलएस कति भयो? 0 भयो। यसरी हामीले के गर्ने हो त? नेटवर्क डायग्राममा LF, EF, LS, LF calculate गर्ने। अब यसैलाई हामीले टेबलमा राख्ने है, अरू केही पनि छैन। एमा कुन छ त्यही राख्ने, बीमा कुन छ त्यही राख्ने। सर ए को हेर्ने भने यहीँबाट देखिन्छ एमा के छ त? एलएस 0 छ, सरी इएस 0 छ, एलएस पनि के छ? 0 नै छ। एलएफ र इएफ कति छ? 6 6 छ। त्यस्तै बीमा के छ त? इएस 0 भयो, त्यसको एलएस कति छ त? 1 छ। इएफ कति छ? इएफ 5 छ अनि एलएफ कति छ? एलएफ 6 छ। त्यस्तै सीमा, त्यस्तै डीमा के छ त? डीमा इएस 5, इएफ कति भयो? 9 भयो। एलएफ कति भयो? 10 भयो। एलएस कति भयो? 6 भयो। त्यस्तै ईमा गयो हामी, ईमा हेरौँ यो कति हो त? 5 हो। इएस कति भयो? 5 भयो। इएफ यसको कति भयो? 25/3। एलएफ कति छ त? 10 छ। एलएस कति छ? 20/3 छ। त्यस्तै एफमा के भयो त? एफको इएस 10 छ, त्यो 16 भयो, एफ 16 भयो, एफटी एलएस कति भयो? 10 भयो। त्यस्तै जीमा पनि के भयो त? इएसटी कति छ? 25/3, यो कति भयो? 43/3, एलएफटी 16 र यो कति भयो त? 10 भयो। अब हामी के गर्छौँ त? एलएसटीबाट इएसटी घटाउँछौँ अथवा एलएफटीबाट इएफटी घटाउँछौँ। हामी यो दुईटा एलएफटीबाट इएफटी घटाइदियो, यो के भयो? 0 भयो। यसबाट यसको कति भयो? 1 भयो। यसबाट यो कति भयो? 0 भयो। यसबाट यो 1 भयो। यसबाट घट्दा कति हुन्छ त? 5/3 भयो। 16बाट 16 0 भयो। यो कति भयो त? 5/3। स्ल्याक टाइममा जुन जुन 0 आउँछ त्यही नै हाम्रो के हुन्छ त? क्रिटिकल पाथ हुन्छ है। यसमा अब यता के गरौँ, अगाडि स्टार लाउँदा पनि हुन्छ। एमा के भयो? ए स्टार भयो, एससी र यो के भयो? एफ भयो। एससी र एफ चाहिँ के भयो हाम्रो? क्रिटिकल पाथ भयो। ए सी र एफ। अब यसको प्रोजेक्ट ड्युरेसन निकाल्नु पर्यो भने कसरी निकाल्न सकिन्छ त? प्रोजेक्ट ड्युरेसन कति भयो त? 6 4 6 गर्दा कति हुँदो रहेछ त? 16। के छ त यो डेमा दिएको छ भने 16 डेज हुने भयो। यसरी हामीले के गर्न सक्छौँ त? यो खालको क्वेसन पनि सजिलैसँग गर्न सक्छौँ।